प्रतिदिन 500 जना 10देखि 6 मध्ये 1 घन्टा खाजा ब्रेक हुन्छ।
आउनु न।
5 घन्टामा प्रति घन्टा 100 जनाको दरले पठाउँछौँ। 500 जना बुकिङबाट, 500 जना अलरेडी बुकिङ भइसक्यो भने 501 जाँदैन, त्यो अरू फर्दर गर्न सकिँदैन। अनि 100 जना चाहिँ अशक्त फिजिकल्ली डिसेबल व्हिल चेयरमा आउने उहाँहरूलाई चाहिँ यहाँ हाम्रै काउन्टरमा त्यो पास लिने व्यवस्था छ। 100 जना हामी त्यसरी पठाउँछौँ, दिनमा 600 जना मात्र। अहिले तत्काल अनलाइन बाहेक अरू छैन। त्यसो गर्नुको मेन कारण के हो भने निःशुल्क व्यवस्था छ, धरहरा सबैलाई चाहना छ, उत्कट चाहना छ हेर्ने। अनि त्यो भिड धेरै भयो भने यसै पनि सुन्धाराको सडक असाध्यै व्यस्त छ, त्यहाँ भरि बस पार्क छ अगाडि, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। पहिले को को आउनुहुन्छ भनेर सङ्ख्या तय भयो भने यो एउटा परीक्षण हो। परीक्षणमा हामीले अहिले 500 पठाएका छौँ, होइन हामी 100 1000 जनासम्म क्याटर गर्न सक्ने भयौँ, हामी यो सङ्ख्या बढाउँला। त्यसमा फेरि के के हामीले अब्जर्भ गरेर यो परीक्षण प्रसारण भनेर रेडियो एफएमहरूको जस्तो यो परीक्षणको रूपमा लिनुहोस्। भोलिदेखि नै यहाँ भएका कमी कमजोरी यस्तो भयो यस्तो भयो भने त्यो कमी कमजोरीबाट हामी पनि सिकेर त्यसलाई सुधार गर्ने हो। परीक्षणको लागि सञ्चालन गरेको हो, यो अन्तरिम व्यवस्थापन हो। र यसको लागि यो धारा, यो बत्ती, लिफ्टको अरू सबै यहाँको बगैँचाहरू मेन्टेन गर्ने धेरैको लागि कस्ट खर्च गर्नुपर्छ। त्यहाँ म्यान पावरहरूको लागि पनि भविष्यमा चाहिँ सधैँ निःशुल्क गर्न सकिँदैन। यसको लागि एउटा हामीले कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि स्वीकृत भएपछि त्यही अनुसार हुने गरी यो चाहिँ नितान्त अन्तरिम व्यवस्थापन हो। यहाँ कमी कमजोरीहरू हुन सक्छन्, त्यो सिकेर हामी पनि त्यसलाई सुधार्ने हो। हस्, thank you.
यसको अब तयारी चाहिँ यो चाहिँ अलमोस्ट कम्प्लिटै भइसकेको छ। कम्प्लिटको इन्सेन्स के हो भन्दाखेरि हामीले चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ होइन कि यो चाहिँ सर्टन पोर्सनलाई मात्रै, अब विशेष गरेर चाहिँ यो धरहरालाई चाहिँ जुन बनेको छ त्यसमा चाहिँ आम पब्लिकले चाहिँ यसको चाहिँ के हो भन्दाखेरि अनुभव गर्न पाओस् भन्ने कुरालाई लिएर अहिले चाहिँ सर्टन सेक्सन कम्पोनेन्ट्सहरूलाई मात्रै हामीले अपरेसनमा चाहिँ ल्याउन लागेको छु र चाहिँ अरू बाँकी कामहरू चाहिँ त्यो तीव्र रूपले चाहिँ अगाडि चाहिँ बढिरहेको छ। र यो खास गरेर हामीले चाहिँ यो चाहिँ अब चाहिँ संविधान दिवसको उपलक्ष्यमा पनि एउटा चाहिँ के हो भन्दाखेरि यो धरहराको यो चाहिँ अपरेसनमा चाहिँ लानुको लागि यो अहिले हामीले चाहिँ यो इन्ट्रिम बेसिसबाट चाहिँ हामीले चाहिँ यो गरिरहेको छु र यसलाई चाहिँ अब फुल फ्लेजेड रूपमा पछि गएर चाहिँ एउटा चाहिँ कार्यविधि बनाएर यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुरो त्यो चाहिँ पछि चाहिँ हुन्छ। यो चाहिँ अहिले चाहिँ इन्ट्रिम पिरियडको लागि केही समयको लागि पब्लिकले पनि यो चाहिँ धरहरा बनेको यतिका भइसक्यो, चढ्न त पाऊँ भन्ने त इच्छा छ नि त, त्यो पुरा गर्नुको लागि र त्यसमा पनि विशेष गरेर हामीले चाहिँ भनौँ न यो एक दिनमा कति सय अब 500 600 ब्याग त्यसमा पनि हामीले चाहिँ अनलाइन बुकिङ गरेर अगाडि एक दिन अगाडि नै बुक गरेर चाहिँ गरेका मान्छेहरूलाई मात्रै यहाँ चाहिँ चढ्न दिने उ छ र यसलाई चाहिँ म्यानेज गर्नुको लागि र चाहिँ अपरेसनमा गइसकेपछि अब कहीँ कतै कमी कमजोरी छ भने त्यसलाई पनि हामीले चाहिँ पछि गएर चाहिँ इमिडिएटली त्यसलाई चाहिँ करेक्सन गर्न पाउने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सञ्चालनमा चाहिँ लगिसकेपछि भनौँ न यो चाहिँ एउटा अरू कम्पोनेन्ट पनि बनाउनुको लागि पनि प्रेसर चाहिँ अलिक बढी नै बढ्नेछ र त्यही अनुसार चाहिँ काम चाहिँ हामीले चाहिँ अगाडि बढाउँछौँ। अहिलेलाई निःशुल्क छ, पछि मैले भने नि यसको चाहिँ कार्यविधि यो नियमावली चाहिँ बनिसकेपछि पछि गएर चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ यो कसरी चाहिँ सञ्चालन गर्ने भन्ने कुरा त्यो पछि चाहिँ आउँछ। यो बेसमेन्टको चाहिँ कुरालाई लिएर यो चाहिँ इन्ट्रिम यो एरेन्जमेन्ट हो यो होइन, इन्ट्रिम एरेन्जमेन्टमा त यो चाहिँ फ्रीली नै गर्ने भन्नेमा चाहिँ गइरहेको छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामीहरूले चाहिँ यो फुल फ्लेजेड रूपमा चाहिँ यो सञ्चालनमा लग्दाखेरि अनि त्यस बखत चाहिँ के गर्नुपर्छ हामी गर्छौँ। यो त अहिले चाहिँ इन्ट्रिम पिरियडको लागि हो, कम्पोनेन्ट्सहरू मात्रै बनेको छ, यो पूर्ण रूपमा चाहिँ सबै यो चाहिँ सुचारू रूपले चाहिँ सञ्चालन गर्ने त्यसमा चाहिँ भइरहेको छैन। अहिले बिल्डअप भइरहेछ, बनाइरहेको छ होइन। मेन कुरा के हो भन्दाखेरि आउने यो चाहिँ जुन पार्किङ गर्नलाई पनि फ्रीमा हुन्छ, अनि चाहिँ चढेर चाहिँ धरहराको चाहिँ यो चाहिँ ब्युटी काठमाडौँको चाहिँ हेर्ने र फर्किने क्रमलाई चाहिँ अहिले चाहिँ जोड हामीले चाहिँ दिएका छौँ र त्यहीँ तपाईँहरूले चाहिँ देख्नुभएको छ। अब गार्डनदेखि लिएर सबैलाई चाहिँ त्यो हामीले चाहिँ राम्रोसँग चाहिँ गर्नु भन्ने चाहिँ कुरा गरेँ।
मैले स्वागत गर्नलाई साथीहरूलाई।
अनि त्यो लगाएर यसलाई प्रिजर्भ गर्न सकिन्छ। वेदरले असर गर्दैन।
हाम्रो कन्ट्र्याक्टमा त यो कामै राखिसकेको छ नि है, कन्ट्र्याक्टमा काम त छ नि।
हजुर,
छ।
हाम्रो पहिलाको प्लान चाहिँ चारैतिर सिसाले केसिङ गर्नु अनि यसलाई एज it is संरक्षण गरेर राख्ने भन्ने। सरहरूको मेहनत आज अलिअलि बाँकी छ।
अनि त्यो अब सन्चै कोषको यो बिल्डिङलाई हामीले के भनिरहेको छ भने यसको लागि त बिजनेस कम्प्लेक्स केही पनि छैन, अनि अरू केही यहाँ त केही बिजनेस यताउता थिएन, तर त्यो चाहिँ टुरिज्ममा आधारित गरेर त्यो बिल्डिङ युटिलाइज गर्नुपर्छ भन्ने प्लान छ। त्यो अब चाहिँ छलफल गरेर त्यो ल्याउनु पर्यो। त्यो भने मान्छे त्यहाँ तलको चाहिँ रङ्गशालासम्मको यो बेडलाई एउटा ग्रेटर टोलीखेलको प्लानमा ल्याउने भनेर त्यो प्लानको त्यहाँ हामीले त्यो प्लान बनाएर धेरै चरणमा छलफल गरेपछि अनि त्यसको निष्कर्ष चाहिँ हामीले प्रेजेन्ट गरेका थियौँ यो धरहराको उद्घाटनमा।
फर्स्ट आउनुभयो त।
यति नहिरो त आफ्नो होइन देशको।
हो नि, हो नि, तपाईँको कन्स्टिट्युसन पनि त त्यस्तै छ नि त, कन्स्टिट्युसन पनि।